नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। मसँग हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली युवा नेता, सुदूरपश्चिमको कञ्चनपुर जिल्लाका इन्चार्ज, पोलिटब्यूरो सदस्य, पूर्व सांसद, पूर्व मन्त्री नारदमुनी राना। उहाँसँग हामी पछिल्लो पटक नयाँ गठबन्धन बनेसँगै सत्तारूढ बनेको नेकपा एमाले अहिले भएको उपचुनावमा क्लिन स्विप गरेको छ। खास गरी बझाङ र इलाम दुईमा आएको जुन परिणाम छ त्यो परिणामले नेकपा एमाले मिसन 84 भनिरहँदाखेरि थप उत्साहित बनेको छ। यो सफलता कसरी प्राप्त हुन सक्यो? नेकपा एमालेका विरुद्ध बझाङमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी समेत चुनावी मैदानमा थिए र नेपाली कङ्ग्रेससँग प्रमुख प्रतिस्पर्धा रहँदै गर्दा नेकपा एमाले पहिलो शक्ति बन्न सक्यो वा विजेता बन्न सक्यो बझाङमा। र इलामको मत परिणाम हेर्ने हो भने त त्यहाँ राम्रै मतान्तरले एमाले विजयी बन्यो। यो सफलतापछि नेकपा एमालेका नेता कार्यकर्तामा नयाँ उत्साह देखिएको छ। खास गरी वाम गठबन्धन र वाम दल बीचको सहकार्यलाई जोड दिइरहँदाखेरि के अब मिसन 84मा नेकपा एमाले एकल बहुमत ल्याउने गरी अगाडि बढ्ने रणनीति बनाइराखेको अवस्था हो? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका सन्दर्भमा नेकपा एमालेको अझै पनि यसमा असहमति छ। खास गरी मुख्यमन्त्री दीर्घ सोडारी र उहाँको विगतप्रति नेकपा एमाले केही प्रश्न उठाएको छ र विश्वासको मतको सन्दर्भमा केही प्रश्नहरू उठेका छन्। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु, आराम छ।
अब चुनाव 79को चुनाव, पाँच दलीय गठबन्धनका बीच तपाईँ पराजित हुनुभयो र त्यो पछाडि तपाईँ खासै सिनमा देखिनु भएको छैन। अहिले के गरिरहनु भएको छ, कता कस्तो छ अहिले?
सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। नेकपा एमाले एउटा पूर्ण लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने पार्टी हो र हामी नेकपा एमालेसँग विभिन्न जिम्मेवारीमा जोडिएका छौँ। अघि तपाईँले भने जस्तै मैले पार्टीको पोलिटब्यूरो सदस्य र कञ्चनपुर इन्चार्ज भएको नाताले म पार्टीले दिएको जिम्मेवारी पार्टीको काममा छु। हामीले कञ्चनपुर जिल्लाको अधिवेशन सम्पन्न गरेका छौँ सर्वसम्मत रूपमा र पार्टीले अहिले त्यो बिचमा 79को निर्वाचनपछि ठ्याक्कै तपाईँले केही शब्दलाई साप्टी लिएर भन्न चाहन्छु, सिनमा देखिनु भएको छैन भनेर। हामी सिनमै छौँ। यद्यपि आफ्ना हिजोका जुन संसदीय मोर्चाका जिम्मेवारीहरू थिए, आज हामी पार्टीको जिम्मेवारी, सङ्गठनात्मक जिम्मेवारीमा छौँ र हामी निर्वाचनमा नेकपा एमाले, म लगायत धेरै ठाउँमा नेकपा एमाले पाँच दलीय गठबन्धनका कारणले, पाँच दलीय गठबन्धनको घेराबन्दीका कारणले नेकपा एमाले जसरी घेराबन्दीमा पर्यो र सोचे जस्तो परिणाम हामी ल्याउन सकेनौँ। त्यसको प्रमुख कारण के थियो भन्दाखेरि एमाले पार्टी 79को आम निर्वाचनमा गइरहँदा प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा पाँच दलीय गठबन्धनबाट
त्यो घेराबन्दी तोड्न मुस्किल पर्यो।
घेराबन्दीमा पर्यौँ र पारियो र जबरजस्त रूपमा एमालेलाई हराउन खोजियो। दिउँसै शिला खोजे जस्तै खोज्नुपर्छ, टर्च बालेर खोज्नुपर्छ, धुलो चटाउँछौँ भन्नेहरू र एमालेको जुन जनताप्रतिको विश्वास र जनताको एमालेप्रतिको विश्वास र हाम्रो जनताप्रतिको विश्वासले कहाँ ल्याइदियो भन्दाखेरि नेकपा एमाले पाँच दलीय घेराबन्दीमा हुँदाहुँदै पनि हामी दोस्रो ठुलो दलको रूपमा संसदमा उपस्थित छौँ। लोकप्रिय मतका हिसाबले पहिलो, तर सङ्ख्या सिट प्राविधिक हिसाबले हामी दोस्रो स्थानमा छौँ। र अहिले तपाईँको पछिल्लो यो प्रदेश सभा 1 को 1 र इलामको 2मा बझाङको र इलामको निर्वाचनले के देखियो भन्दाखेरि साँच्चैकै 79मा गएको आम निर्वाचनमा एमाले पार्टीलाई घेराबन्दी नगरेको भए, एक्ला एक्लै सिङ्गल सिङ्गल चुनाव लडेको भए आज जसरी धरौटी जफत हुनेहरू धेरैका धरौटी जफत भएका छन् र त्यही अवस्था हुन्थ्यो।
एक्ला एक्लै चुनाव लडेको भए तपाईँले सङ्केत गर्न खोजेको एकीकृत समाजवादीको हैसियत अघिल्लो पटक 79को चुनावको डाटालाई एनालाइसिस गर्दाखेरि माधव कुमार नेपाल बाहेक विजेता 10 जना मध्ये 9 जनाको जमानत जफत हुने देखिन्छ नि अवस्था त।
आज होइन, मैले माधव नेपाल भनिनँ, समाजवादी पनि भनिनँ, धेरै दलहरूले आफ्नो अस्तित्व रक्षाका लागि गठबन्धन गरे, जनताका लागि, राष्ट्रका लागि, राष्ट्रहितका लागि, विकास निर्माणका लागि, विकास र समृद्धिका लागि, संविधान संहिता कार्यान्वयनका लागि होइन, आफ्नो दलको अस्तित्व रक्षाका लागि एमाले सक्छौँ भनेर लागेका, तर हामी सकिन्छौँ कि भनेर जसरी तपाईँलाई एउटा उदाहरण दिउँ, एउटा ढुङ्गालाई बलियो चिजमा ठोक्दा त्यो बलियो चिजलाई के हुँदैन, त्यो ढुङ्गा आफै फुट्छ। हो, त्यो खालको उनीहरूलाई विश्वास थियो कि हामी कमजोर छौँ, तर कमजोर भएकै कारणले एकजना एउटा पार्टीलाई पछार्न 5 पार्टीभन्दा बढी पार्टी मिल्नुपर्छ। स्थानीयमा 8 पार्टी एक ठाउँमा थिए, प्रदेश र सङ्घको निर्वाचनमा 5 पार्टी एक ठाउँमा घेराबन्दी गर्दाका बावजुद पनि एमाले राम्रो सफलता हासिल प्राप्त गर्यो। जस कारणले हामी अहिले यो बिचको पिरियडमा म मेरो कुरा गर्न चाहन्छु, हामी मिसन 84 को अभियान चलायौँ, मिसन ग्रासरुट अभियान चलायौँ, झुलाघाट चिया भन्ज्याङ अभियान चलायौँ। हामी जनताकै बिचमा निरन्तर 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 नेकपा एमाले जनताको बिचमा छ, जसका कारण र परिणामस्वरूप आज हामी जनताको विश्वास जित्न सफल भएका छौँ। र हिजो सरकारमा रहँदा एमाले गरेका कामको परिणाम नै अहिले बझाङ र इलामको निर्वाचनको जुन अहिले हामीले विजय हासिल गरेका छौँ, जसबाट एउटा साबित के भयो भन्दाखेरि यो देशमा यदि कसैले कुनै पार्टीले यदि जनताको विश्वास जितेको छ भने त्यो एमाले हो। यदि मुलुकलाई केही गर्न सक्छ
भनेको 79मा परेको घेराबन्दी अहिले 81मा भएको उपचुनावले त्यो घेराबन्दी तोडियो र एमालेको शक्ति देखियो, तपाईँहरू त्यसमा उत्साहित हुनुहुन्छ।
त्यो स्वाभाविक हो। त्यो त
तर यो दुईटा उपचुनाव जित्दैमा मिसन 84 तपाईँहरूले पहिलेदेखि भन्दै आउनु भएको थियो, चुनाव सकिएको नयाँ सरकार बन्दै गर्दाखेरि तपाईँहरूले मिसन ग्रासरुट सुरु गर्नुभयो फागुन 5 गते 79को, त्यो बेलादेखि नै मिसन 84 भन्दै हुनुहुन्छ र अहिले दुईटा उपचुनावमा दुईटा सिट तपाईँहरूले जित्नुभयो, शानदार ढङ्गले जित्नुभयो। जितिसकेपछि जुन उत्साह देखिन्छ नि, अब दुई क्षेत्र जित्दैमा 84को भविष्य अहिले अड्कल गरिरहेछन् नि एमालेका नेताहरूले, देख्यौ अब 84मा हाम्रो बहुमत त निश्चित छ भनिरहेछन् नि, त्यो भविष्यवाणी गर्ने बेला भइसक्यो हो।
तपाईँ नेपालीमा एउटा उखान छ हैन, हुने बिरुवाको चिल्लो पात अथवा अङ्ग्रेजीमा मर्निङ सोज the day है। हामी 79को निर्वाचनमा घेराबन्दीबाट पराजित भइसकेपछि हाम्रो लक्ष्य भनेको अब हुने आवधिक निर्वाचन 84मा, मध्यावधिक होइन, आवधिक निर्वाचन 84मा हुने निर्वाचनमा पराजित भइसकेपछि जुन मिसन ग्रासरुट हामीले चलायौँ त्यसमा पार्टीका कमजोरीहरू कहाँ कहाँ रहे, उम्मेदवारका कमजोरीहरू कहाँ कहाँ रहे, साङ्गठनिक कमजोरी कहाँ कहाँ रहे, पार्टी सदस्यहरूमा अथवा जनताका जुन हामीले गर्न सकिने या भन्न सकिने या जनतालाई बुझाउन सकिने विषयवस्तुहरू, हाम्रा शैलीहरू, कार्यशैलीहरू, चुनावका कार्यशैलीहरू, निर्वाचनका कार्यशैलीहरू, उम्मेदवारका कार्यशैलीहरू, यी सबै विषयमा व्यापक छलफल गरेर हामीले के निकाल्यौँ भन्दाखेरि अब नेकपा एमाले यही अवस्थाबाट अगाडि बढ्न सक्दैन। अब हामी यस्तो शक्ति निर्माण गर्नुपर्छ एमालेको, यस्तो राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ, यस्तो बलियो शक्ति बनाउनुपर्छ जसले सिङ्गल अब हुने निर्वाचनमा सिङ्गल नेकपा एमाले लार्जेस्ट पार्टी होइन, बहुमत प्राप्त दलको रूपमा एक्लै, चाहे 4 दल 5 दल जति दल गठबन्धन गरे पनि एक्लै बहुमत प्राप्त गर्न सक्ने हैसियत निर्माण गर्न सक्ने बलियो शक्ति, राष्ट्रिय शक्ति बनाउनका लागि मिसन 84 हामीले तय गरेका। किनकि जबसम्म यो देशमा नेकपा एमाले छ त राष्ट्रियता छ, नेकपा एमाले छ त विकास र समृद्धि सम्भव छ, नेकपा एमाले छ त यो देशको व्यवस्था छ। अहिले देखिराख्नु भएको छ, अब बिचमा बनेका सरकारहरूको कारणले व्यवस्थामाथि प्रहार भयो, कानुनमाथि प्रहार भयो, संविधानमाथि प्रहार भयो। हुँदा हुँदा तपाईँको अब देशको जनता, राष्ट्र, राष्ट्रियता त कहाँ छ, कुर्सी कसरी जोगाउनेतिर लाग्यो। त्यसैले अब यो देशको आवश्यकता के हो भन्दाखेरि यो देशमा नेकपा एमाले छ त नेपाली छन्, नेपाल राष्ट्र छ, नेपाल राष्ट्रियता छ, नेपालीहरूको स्वाभिमान छ भन्ने कुराको पुष्टि त तपाईँले देखिसक्नुभयो। नेकपा एमाले सरकारमा छँदा जारी गरेको चुच्चे नक्सा, नेकपा एमाले सरकारमा छँदा खोलेको नाकाबन्दी, नेकपा एमाले सरकारमा रहँदा थालेका विकास निर्माणका योजनाहरू आज अलपत्र थिए। हो, ती सबै बाटाबन्दा, मध्यपहाडी लोकमार्गभन्दा सुचारू हुन्छ।
अहिले चाहिँ ती सब सुचारू भइसके, अब तपाईँहरू सत्तामा हुनुहुन्छ, अब सुचारू भइसके।
हामी सरकारमा छौँ, सुचारू गर्छौँ हामी, किनभने विकास र समृद्धिको मूल आधार, हिमाल तराई पहाडलाई जोड्ने आधार, पूर्वाधार हो नि त, सडक निर्माण हो नि त, पुल पुलेसा हो नि त। तर एमालेको सरकारले विकास सुरु गरेका कारणले यसमा बजेट दिनुहुन्न भनेर मेरै निर्वाचन क्षेत्रको धनगढी खुटिया दिपालको बाटो 75 करोड टेन्डर भएको थियो। हामी हटेपछि त्यसमा आउने सरकारले, देउबा सरकारले जिरो बजेट राख्यो। त्यो क्षेत्रका जनताले के गल्ती गरे त? त्यो बाटो बन्नुपर्छ भनेर त्यहाँको सांसदले, त्यति बेला म सांसद थिएँ, टेन्डर गराउँदा के बिग्रियो त? एमालेको सरकारले धनगढी खुटिया दिपाल अनि बझाङ जाने, उरै ताक्लाकोट जाने बाटो निर्माण हुँदा के बिन्थ्यो त? त्यो क्षेत्रका जनताको भाग्य र भविष्य विकासको बाटो एउटा सम्भावना खोल्थ्यो। तर त्यहाँ के भइदियो भन्दाखेरि यो एमालेको सरकारले, एमालेको सांसदले प्रस्ताव गरेकै कारणले यसमा बजेट राख्नुहुन्न भनेर विकास निर्माणप्रति जोडेर बजेट राखिएन।
विकासलाई राजनीतिसँग जोडियो,
यो त
त्यो अवस्था रह्यो। जस्तो अब अहिले तपाईँहरूले परिणाम ल्याइसक्नु भएको छ, देखिएको छ होइन, बझाङमा केही प्रतिस्पर्धा भयो, प्रतिस्पर्धात्मक रूपमा तपाईँहरू विजयी हुनुभयो। त्यहाँ नेकपा माओवादी केन्द्रले आफ्नै अस्तित्व, आफ्नै मत संरक्षणका लागि उम्मेदवार उठाएको थियो, उसको जमानत पनि जोगियो, तपाईँहरूको पार्टीले पनि जित्यो। एकीकृत समाजवादी पनि उठ्यो र आरोप के छ भने यति बेला मुख्यमन्त्रीलाई विश्वासको मत दिने सन्दर्भमा पनि एमालेलाई हराउन लागेको एकीकृत समाजवादीको मुख्यमन्त्रीलाई किन विश्वासको मत दिने, यो हिसाबले बहस भइराखेको छ। अवस्था त्यही थियो।
यो वास्तवमा तपाईँको राजनीतिक दलहरूमा अब हामी एउटा नाम दियौँ गठबन्धन, पछिल्लो भनेको यो एउटा समीकरण हो, हामी यसलाई समीकरण भन्दैछौँ। गठबन्धन भनेको गठजोड गरेर चुनावबाट परिणाम आएर बनेकोलाई गठबन्धन, चुनाव पछिको जुन हुन्छ त्यो वास्तवमा समीकरणै हो। यो जुन नयाँ समीकरण हामीले माथि निर्माण गऱ्यौँ र यो समीकरणले वास्तवमा मुलुकलाई या प्रदेश सरकारहरूलाई, प्रदेश तत्त प्रदेशमा प्रदेश सरकारहरूलाई अब आफ्नो राजनीतिक हैसियत अनुसार, यो मैले अलिकति जोड कहाँ दिएँ भन्दाखेरि सानो भाग, सानो सङ्ख्या हुने अनि भाग ठुलै खोज्ने, आफ्नो हैसियत अनुसार र क्षमता अनुसार वास्तवमा हामीले कुरा गर्नुपर्छ। राजनीतिक दलहरू मैले के भयो भन्दाखेरि म बिना त सरकार बन्दैन नि, मैले त जे गरे पनि हुन्छ। त्यो एउटा पोलिटिकल इथिक्स, पार्लियामेन्ट्री सिस्टम र दलीय सिस्टमको र यो सहमति, सहकार्य र समीकरणबाट निर्माण भएको दलको जुन आशा र भावना अनुसार पनि नगएर मलाई चाहियो कि चाहियो होइन, दुधे बालकले मलाई फलानु चक्लेट चाहियो भने जस्तै त्यसो राजनीति चल्दैन त्यो ढङ्गले। त्यसैले त्यहाँ चाहिँ वास्तवमा नागरिक उन्मुक्तिलाई दिनुपर्छ भनेर नयाँ समीकरण बन्दाको अवस्थामा त्यहाँ चाहिँ एउटा त्यो क्षेत्रको एउटा सेन्टिमेन्टलाई पनि क्यास गरोस् भन्ने हिसाबले माथिल्लो लिडरसिपहरूमा ठुला दलहरूको बिचमा, सत्ता साझेदारका बिचमा एक खालको सहमति भएको थियो। तर केही मान्छेहरूले अब वास्तविक रूपमा त्यसको नागरिक उन्मुक्तिले जिम्मा लिनुपर्छ, एउटा उम्मेदवार पठाउनु पर्थ्यो, तर त्यहाँ पनि दुईतिरैबाट होइन, दुईतिरैबाट समर्थनमा दुईटा उम्मेदवारहरू पठाइयो। एकातिर
नागरिक उन्मुक्तिको त नउम्रिँदै तीन पात भने जस्तो अवस्था
त्यो हिसाबको भयो र त्यसले त्यो अब आफ्नो आन्तरिक व्यवस्थापन गर्न नसकेपछि अहिले पछिल्लो आवरमा समाजवादीले हामीलाई चाहियो भनेर जबरजस्त रूपमा उनीहरूले दाबी प्रस्तुत गरे। त्यहाँ के गर्नु पर्थ्यो भन्दाखेरि माथिल्लो समीकरण जसरी फेरि हिजोकै अवस्थामा फर्क्यो है, यो सरकार प्रचण्डजीलाई प्रधानमन्त्रीमा नेकपा एमाले प्रस्ताव गरे हो, तर त्यति बेला प्रधानमन्त्रीज्यूले अब राष्ट्रपतिको निर्वाचन ताका आफ्नो खालको एउटा भुलचुक गर्नुभयो। तर हामीले के भन्यौँ भन्दाखेरि अब सुबेका भुला शामको लौटे त भुला नै कहते भन्ने एउटा हिन्दी मौका हुन्छ। उहाँले गल्ती कमजोरी गर्नुभयो र म प्रधानमन्त्री एमालेकै प्रस्ताव बने, तर मैले डेलिभरी दिन सकिनँ, मुलुकलाई, जनतालाई, जनहितमा मैले काम गर्न सकिनँ। म फेरि एमालेसँगै, वामपन्थीहरूसँगै, वामपन्थीसँगै म अगाडि बढ्न चाहन्छु, एमालेसँगै सहकार्य गरेर भन्न चाहन्छु। अस्ति तपाईँको हिरक महोत्सवको कार्यक्रममा प्रचण्डजीले भन्नुभयो म एमालेलाई विश्वास गर्छु, म केपी ओलीलाई विश्वास गर्छु, दोहोऱ्याएर भन्नुभयो। भनेपछि त्यो हामीले के गर्यौँ भन्दाखेरि प्रचण्डजीले ठिकै छ हिजो, अब
भनेको ओली र प्रचण्ड बीचको विश्वासमा अहिले कुनै सङ्कट छैन, उहाँहरूले एकले अर्कालाई विश्वास गरिसक्नुभयो।
ओली र प्रचण्डजीको सवाल होइन यहाँ, नेकपा एमाले र केपी शर्मा ओली, यहाँ प्रचण्डजीको कुरा होइन।
एमाले पूर्ण विश्वास गरेको छ, बलियो टेको लगाएको छ। त्यो टेको तबसम्म रहन्छ जबसम्म उहाँ उथलपुथल गर्नुहुन्न
उहाँले त जुन दिन नयाँ गठबन्धन, नयाँ तपाईँहरूको भाषामा नयाँ समीकरण बन्यो, त्यही दिन एउटा कार्यक्रममा गएर बोल्नुभयो, प्रचण्ड रहन्जेल यस्तै उथलपुथल भइरहन्छ।
हो। त्यसैले यो प्रचण्ड र केपी ओली बीचको कुरा होइन कि एमाले आफ्नो जिम्मा लिन्छ, केपी ओलीले आफ्नो जिम्मा लिनुहुन्छ। नीति खराब भयो भने सुधार गर्न सकिन्छ, नियत त भित्र छ, देखिन्न। नियत के छ, प्रचण्डजीको नियत के छ? हामी बलियो टेको लगाएको छौँ। अब उहाँ चाहिँ म बाँचुन्जेल उथलपुथल गर्छु भनेर फेरि यदि नसच्चिकनै अब सच्चिएर आयो त भन्नुभएको छ, फेरि त्यसरी जानुभयो भने आफै खाल्डोमा पर्नुहुन्छ।
तपाईँहरूले उहाँको नियत चाहिँ के देख्नु भएको छ?
भिरबाट लड्ने गाईलाई राम राम भन्न सके कान थाप्न सकिन्न।
नियत सफा देख्नु भएको छ? तपाईँहरूले हेर्दाखेरि चाहिँ नियत सफा देखिया छ कि छैन?
अहिले हामीले उहाँ अलिकति कमजोरी महसुस गरेर हिजोकै अवस्थामा फर्केको कारणले मलाई लाग्छ राजनीतिक प्राणी हो, कमजोरी हुन सक्छ, त्यसो गर्नुहुन्न, हामी त्यो विश्वास राख्छौँ। यदि गर्नुभयो भने त आफै त्यसको परिणाम भोग्नुहुन्छ, एमाले त्यसप्रति जिम्मेवार रहँदैन। तर एमाले बलियो टेको लगाएर बसेको छ।
यो गठबन्धन एमाले बनाएको हो, समीकरण तपाईँहरूले बनाउनु भएको हो।
यो समीकरण हामीले बनाएको हो, समीकरण एमाले बनाएको हो। र अहिलेको उपनिर्वाचनले अब यो देशको नेतृत्व, विकास र समृद्धिको नेतृत्व, राष्ट्र र जनहितको नेतृत्व, संविधान र व्यवस्थाको रक्षाको नेतृत्व एमाले बाहेक अरूले गर्न सक्दैन भन्ने एउटा यो जल्दोबल्दो उदाहरण हो।
एमाले बाहेक अरूले गर्न सक्दैन, तर त्यसको अगुवाई, त्यसको अग्रपङ्क्तिमा चाहिँ प्रचण्ड हुनुहुन्छ।
र वामपन्थीहरूको पनि नेता पार्टीको रूपमा पटक पटक जनताबाट अनुमोदित भइसकेको नेकपा एमाले भएको कारणले अब वामपन्थी कसैले हामी एमालेसँग समीकरण गर्छौँ, एमालेको विचार, नेता, नीति, नेतृत्व सही मान्छौँ भनेर कोही आउँछ भने त्यो एउटा पाटो रहला। तर अहिले हामी अब नेकपा एमाले अहिले वामपन्थीहरूको, वामपन्थी पार्टीहरूको एउटा अग्रणी नेतृत्वकर्ता पार्टी भएको हुनाले हामी त्यसको अभिभावकत्व लिन तयार छौँ। एमाले त्यसमा तयार छ।
जस्तो अब
हिजोका सबै गल्ती कमजोरी बिर्सिन तयार छ यदि एमालेलाई उनीहरूले, एमालेको नेतालाई, एमाले पार्टीलाई अगुवाई गर्ने कुरामा सहयोग गर्न तयार हुनुभयो भने यो सम्भव।
तपाईँले यति भनिरहँदाखेरि पछिल्लो पटक नेकपा एकीकृत समाजवादीको अहिले सुदूरपश्चिमकै विषय तपाईँले जोड्नुभयो अलिकति, होइन? सुदूरपश्चिमको मुख्यमन्त्रीको सन्दर्भमा होस्, बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेल विश्वासको मत लिनलाई संसदमा उपस्थित भइरहँदाखेरि, संसदको रोस्टममा बोलिरहँदाखेरि एकीकृत समाजवादीका सांसद मोबाइल स्विच अफ गरेर होटलमा वा कुनै एक ठाउँमा लुकिसकेपछि बैठक स्थगित गर्नु परेको घटना ताजै छ, होइन? र बिना विभागीय मन्त्री बनाउने आश्वासन दिएपछि विश्वासको मत दिएको घटना ताजै छ, अस्ति भर्खरको कुरा। सङ्घीय सरकार बन्यो, तपाईँहरूले त्यसको अगुवाई गर्नुभयो, होइन? एकीकृत समाजवादी संसदीय दलका उपनेता राजेन्द्र पाण्डेले यो सरकारको आयु असार 29 भन्नुभयो, होइन? माधव कुमार नेपालले अस्ति मात्रै एउटा भाषण गर्नुभएको छ, कोही कोहीलाई म प्रधानमन्त्री बन्छ भनेर भतभती पोलिराखेको छ। यो घुर्की, धम्की, आरोप, इगो यो देखिरहेछ नि एकीकृत समाजवादीबाट। माया बैगुनी नभई नहुने भन्ने एउटा गीत जस्तै उहाँहरू नभए तपाईँहरूको गठबन्धन वा यो तपाईँले भने जस्तै समीकरण जोगिँदैन, उहाँहरूलाई जोगाउन तपाईँहरूलाई मुस्किल परिराखेको छ। उहाँहरूले अहिले तपाईँले भने जस्तो हैसियतभन्दा माथिल्लो माग उहाँहरूले राखिरहनु भएको छ, तपाईँहरू लचक बनिरहनु परेको छ। यसलाई कसरी हेर्ने?
यो वास्तवमा तपाईँले बडा घतलाग्दो कुरा गर्नुभयो। कोही कोही प्रधानमन्त्री बन्छ भनेर उहाँले भन्नुभयो, यदि उहाँले, मैले सुन्या त छैन, तपाईँको मुखबाट सुने, यदि यो साँचो हो भने है, यदि यो साँचो हो भने हिजो राष्ट्रपति एमाले प्रस्ताव गर्दा तपाईँ आउनुहोस्, लाग्नुहोस्। जसरी प्रचण्डजीलाई हामीले प्रधानमन्त्रीको प्रस्ताव गऱ्यौँ, राष्ट्रपति तपाईँ भन्नुहोस्, फर्केर आउनुहोस् पुरानो घरमा। तपाईँले हिजो 15 वर्ष अगुवाई गरेर पार्टी हो, नेतृत्व गरेर पार्टी हो, आउनुहोस् भन्दा राष्ट्रपति नलिने। अनि प्रधानमन्त्री 10 सिटले कसरी बन्छ? मैले नबुझेको कुरा। यदि मेरो देशको संविधान, हामी सबैले संविधान सभाले बनाएको संविधानको धारा 76(1) ले के भन्छ? ठुलो बहुमत प्राप्त दलले सरकार बनाउँछ। त्यो त कसैको सम्भावनै रहेन। नेपालमा कहिले कुनै दलले बहुमत ल्याउने सम्भावना कम छ, कहिलेकाहीँ बातको रूपमा आउन सक्ला तर कम छ। दोस्रो 76(2) दुई या दुईभन्दा बढी दलको सरकार जो यो बनिरहेको छ। अब यदि सरकार फेरबदल हुने अवस्था आयो भने 3मा जान्छ। 3 भनेको अल्पमतको सरकार हो। संसदमा रहेको ठुलो दलले, बहुमत होइन कि ठुलो दलले, सिट सङ्ख्या ठुलो दलको नाताले त्यसले प्रधान पाउँछ। 76(1) सकेनौँ, 2मा 2को चल्दैछ त अब 3मा जाने हो। त्यसपछि 3ले पनि 4 अनुसार विश्वासको मत पाएन भने 5मा जान्छ।
पाँचमा जानुभयो, पाँचमा त माधव नेपाललाई प्रधानमन्त्री बन्ने बाटो छ नि,
अनि कसरी हो? अनि 5मा बाटो छ भने त पहिला 3 त पुरा हुनु पर्यो नि। सूर्योदय नभइकन सूर्यास्त त हुँदैन। हेर्नुहोस्, सूर्योदय हुनु पर्यो, उज्यालो हुनु पर्यो, घाम लाग्नु पर्यो, बेलुकी हुनु पर्यो, साँझ अनि रात पर्छ नि भोलि।
भनेको माधव नेपाल प्रधानमन्त्री बन्ने सम्भावना छैन यो संसदको कार्यकालभित्र।
होइन, त्यो अब अरूको विषयमा कुरा नगरौँ, म यति मात्रै भन्न चाहन्छु।
होइन, उहाँले यो किन बोल्नुभयो भने पछिल्लो पटक तपाईँको पार्टीका अध्यक्षले दुईटा भाषण गर्नुभएको छ होइन। एउटा के भन्नुभएको छ भने संसदमै बोल्नुभएको छ, मलाई प्रधानमन्त्री बन्ने रुचि छैन र प्रधानमन्त्रीको कुर्सीमा को हुन्छ कहिले फेरिन्छ भन्ने अवस्था म बन्न दिन्न, एउटा भन्नुभएको छ। अर्को उहाँले बोल्नु भएको छ, प्रचण्डले राम्रो काम गर्नुभयो भने, राम्रो गर्दै जानुभयो भने यो बाँकी कार्यकाल उहाँ नै प्रधानमन्त्री बन्न सक्नुहुन्छ, मैले प्रधानमन्त्री बन्छु भनेर लिखित सहमति गरेर नयाँ समीकरण बनाएको होइन। यो बोलिसकेपछि माधव नेपालको यो प्रतिक्रिया आएको
होइन, हामी वास्तवमा जनताको पार्टी भन्छौँ, जनतामा विश्वास गर्छौँ भन्छौँ। र 79को निर्वाचनले जनादेश के दियो भन्दाखेरि हामी दोस्रो ठुलो दलको रूपमा हामी भयौँ। पहिलो कङ्ग्रेस, दोस्रो एमाले, तेस्रो माओवादी, चौथो अर्को पार्टीहरू भए। हामीलाई सरकारको नेतृत्व गर्ने जनादेश वास्तवमा एमालेलाई जनताले चाहँदा चाहँदै पनि घेराबन्दीको कारणले हामीले त्यो हैसियत प्राप्त गर्न सकेनौँ। त्यस कारणले जनादेश जसको थियो उसले नेतृत्व गर्नु पर्थ्यो। यहाँ उल्टो भयो, जो पहिलो पार्टी छ जनादेश उसलाई प्राप्त भएको छ, त्यसले सरकारी निर्माण गर्न सकेन। अयोग्यता त्यहीँ प्रकट भयो, त्यही अयोग्यता प्रकट भयो कङ्ग्रेस पार्टीको। त्यसपछि अहिले हाम्रो चाहनै थिएन, हाम्रो अध्यक्षजीले एकदम सही भन्नुभएको छ, अहिले पनि हाम्रो सरकारको नेतृत्व गर्ने चाहना चाहिँ छैन। तर सरकार विहीनताको अवस्था मुलुकमा नहोस् भन्नका लागि नेकपा एमाले यो चाहिँ हामीले समीकरण बनाएर हामीले यो सरकार बनाइदिएको अवस्था छ। र जहाँसम्म तपाईँको अब अध्यक्षज्यूले र हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण के हो भन्दाखेरि अहिले सरकार नेपालमा छ, त्यो नेपाल सरकारको रूपमा काम गर्नु पर्यो। कसैको कम्फर्टेबल सरकार, कसैको कठपुतली सरकार, कसैको इच्छामा नाच्ने सरकार हुनु भएन। वास्तविक जनताको सरकार हुनु पर्यो र कुर्सीका लागि जे पनि दिने, जे पनि लिने, जे पनि स्वीकार गर्ने त्यो परम्पराको अन्त्य गर्नु पर्यो। र नेकपा एमाले अहिलेको सरकार हामी त्यो दिशातर्फ लैजान्छौँ।
भनेको अहिलेको सरकार जनताको सरकार हो। हिजोको दिनमा प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि, तपाईँहरू अपोजिसनमा हुँदाखेरि त्यो सरकार चाहिँ कसैको कम्फर्टेबल सरकारको रूपमा तपाईँले आरोप लगाउनु भयो, विदेशीको इसारामा चलेको सरकार भन्नुभयो।
प्रधानमन्त्री आरोपको कुरा होइन,
अहिले प्रचण्ड नै हुनुहुन्छ, तपाईँहरूले समर्थन गर्दा त्यो जनताको भयो फेरि।
आरोपको कुरा होइन। प्रधानमन्त्रीज्यूले आफै बोल्नुभयो, म नेपाली कङ्ग्रेससँग मिलेर लगायतका दलहरूसँग मिलेर सरकार निर्माण गरेँ, मैले डेलिभरी दिन सकिनँ, मैले काम गर्न सकिनँ, मलाई काम गर्ने माहौलै भएन। उहाँले खुला रूपमा बोलिसकेपछि उहाँले कम्फर्ट, अब अरूको लागि कम्फर्टेबल भए पनि सरकारमा उहाँले आफूलाई जुन विश्वासका साथ उहाँले नेतृत्व गर्न जानुभयो त्यो मैले सत्तामा रहेका गठबन्धन रहेका दलबाट पाइनँ। त्यसका मैले नयाँ समीकरण निर्माण गर्नु पर्यो, जसको अगुवाई कमरेड केपी शर्मा ओलीले गर्नुभयो। र उहाँले प्रष्ट रूपमा के भन्नु भन्दाखेरि सत्ता साझेदार दलका सरकारका न्यूनतम कार्यक्रमहरू, तपाईँले सुन्नुभयो केही पार्टीहरूले करप्सनलाई जोडेर लिएर आए, कसैले विकास र समृद्धि लिएर आए, कसैले सुशासनको गुड गभर्नेन्सका कुरा लिएर आए। समग्रमा कुरो के हो भन्दाखेरि यो अवधिमा मुलुकलाई, जनतालाई, राष्ट्रलाई दिनुपर्ने विषय के हो भन्दाखेरि डेलिभरी हो, सुविधा हो, जनतालाई अनुभूति गर्न पाउनु पर्यो, सरकारको अनुभूति गर्न पाउनु पर्यो। त्यो अनुभूति अघिल्लो गठबन्धनमा हुँदा त्यो दिन सकेको अवस्था थिएन र अहिले नयाँ समीकरण बनिसकेपछि त्यसमा नेकपा एमाले पूर्ण रूपमा त्यसमा सहयोग गर्छ।
जस्तो अहिले तपाईँले एउटा विषय उठाउनुभयो माधव कुमार नेपालको सन्दर्भमा, होइन? पछिल्लो पटक पनि माधव कुमार नेपाललाई यदि कोहीसँग रिस छ भने, कोहीसँग डाहा छ भने, कोहीसँग ईर्ष्या छ भने त्यो नेकपा एमालेसँग छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छ। उहाँका पछिल्ला अभिव्यक्तिहरू हेरौँ सर र होइन, प्रष्ट देखिन्छ। र तपाईँले एउटा भन्नुभयो, गत वर्ष फागुन 13 गते राष्ट्रपतिको मनोनयन थियो, त्योभन्दा अगाडि 10 गतेदेखि 12 गतेसम्म केपी ओली र माधव नेपालको बिचमा दुई पटकको भेटघाट भयो। माधव नेपालले सार्वजनिक कार्यक्रमहरूमा पनि परिस्थिति बदलिन सक्छ एउटा सङ्केत त गर्नुभएको थियो त्यतिखेर, तर पछि उहाँले के भन्नुभयो भने केपी ओलीसँग मेरो लामो वार्ता भयो, उहाँले राष्ट्रपति बन भनेर औपचारिक रूपमा भन्दै भन्नु भएन, बोल्नु भएको छ सार्वजनिक रूपमा। तपाईँले अहिले भन्नुभयो राष्ट्रपति बन्न प्रस्ताव गर्दाखेरि एउटा उखान छ नि, दिँदा तेल नखाने राति कोल चाट्ने, त्यो परिस्थितिमा माधव नेपाल हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो नि। अहिले साँच्चीकै एमाले राष्ट्रपतिमा प्रस्ताव गरेको थियो त्यतिखेर?
यो त लुकेको विषय होइन नि। भेटघाट के का लागि तपाईँले आफै भन्नु, दुई पटक भेटघाट, त्यो भेटघाट उपराष्ट्र के राष्ट्रपतिको निर्वाचन भइरहेछ, नेताहरूको बिचमा भेटघाट भइरहेछ, प्रसङ्ग र विषय त त्यही हुनु पर्ला, त्यही होला नि। हाम्रो अध्यक्षज्यूले होइन प्रस्ताव यस्तो दुईटा कुरा हुन्छ।
प्रस्तावै गर्नु भएन रे।
तपाईँले अलिकति यसो इच्छा पनि देखाउनुपर्छ। हामीले नेकपा एमाले स्पष्ट रूपमा माधव कमरेड तपाईँ आउनुहोस्, फर्केर आउनुहोस्, एमालेमै आउनुहोस्, किन उहाँको दल त राष्ट्रिय मान्यता प्राप्त त भएन। उहाँले एउटा दल दर्ता गर्नुभयो, तर त्यो दलले तपाईँले बनाएको पार्टी हो, तपाईँ राष्ट्रपति लड्नुहोस्, एमाले सहयोग गर्छ। तर उहाँले चाहिँ मैले सल्लाह गर्नु छ भन्नुभयो, सल्लाह कोसँग गर्नुभयो थाहा भएन। तर कुरो के हो भन्दाखेरि समग्रमा त्यो मौका चाहिँ इतिहासको ठुलो भुल, मिस्टेक माधव नेपाल कमरेडले गर्नुभयो। र अब मलाई लाग्छ सायद त्यो अवसर आउँदैन होला उहाँलाई, यदि यस्तै अवस्थामा रहिरहनु भने हो। एमालेमा फर्किनुभयो भन्न सकिन्न, एमालेमा आउनुभयो, कमजोरी स्वीकार गर्नुभयो, मैले गलत गरेँ, अदालतमा गएर लाइन लागेँ, शनाखत गरेँ, हामी यहाँ छौँ भनेर पोस्टर छापेर बसेँ।
माधव नेपालको मुखबाट तपाईँले भनेको चिजहरू आउँछ जस्तो लाग्छ? आजको दिनमा पनि उहाँको भाषण तपाईँहरूले सुनिरहनु भएको छ नि, तपाईँहरू कम्युनिस्ट पार्टीको सबभन्दा ठुलो दल, संसदको दोस्रो ठुलो दल, अहिले तपाईँले भने जस्तो पपुलर मतमा पहिलो दल, तर माधव नेपालको भाषण सुन्ने हो भने नेकपा एमाले भन्दा एकीकृत समाजवादी माथिल्लो स्तरको हो जसरी बोलिरहनु भएको छ। अनि तपाईँ भन्नुहुन्छ उहाँले गल्ती महसुस गरेर आउनु पर्यो,
यो बडा गजब लाग्छ, व्यक्ति ठुलो कि विधि ठुलो? ठुलो त विधि हो होइन, विधि ठुलो कुरा हो।
उहाँले पनि त्यही क्वेसन उठाउनु भएको छ।
जसले विधि मान्छ त्यसले जित्छ, जसले विधि मान्छ त्यो अगाडि बढ्छ, जसले विधि मान्छ त्यो सफलता प्राप्त गर्छ। र विधि नमान्ने मान्छेलाई त अब हामीले केही भन्न सक्दैनौँ। जहाँसम्म मैले देखिरहेको छु एमालेमा नेताको खडेरी चाहिँ छैन, एक सायक विद्वान नेताहरू हुनुहुन्छ, अहिले देखिराख्नु भएको छ। अझै पदाधिकारी बनाउने कमरेडहरू छुट्नु भएको छ। अहिले हामी कहाँ जुन सचिवालय छ, अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव लगायतको पदाधिकारी टिम हेर्नुभयो भने अझै बाँकी छन्। अनि समुद्र हो नेकपा एमाले, एउटा लोटा झिक्दैमा समुद्र सुक्दैन। तर आखिरी विभिन्न डाँडा काँडाबाट बगेका नदी त समुद्रमै मिल्ने हो नि। त्यसैले अहिले एमालेमा अब माधव नेपालको बारेमा म धेरै कुरा गर्दिनँ, यति मात्रै भन्न चाहन्छु। नेकपा एमालेमा उहाँले लामो एउटा नेतृत्व गर्नुभयो र उहाँले अहिले पनि आफूले नेता मान्नुपर्ने मान्छे मानिदिनु पर्यो नि त। अधिवेशनले अध्यक्षले होइन, अध्यक्ष महाधिवेशनले अध्यक्ष बनाइसकेपछि विधिले एउटा नेतृत्व चयन गरेपछि मान्नु पर्यो नि त।
समस्या माधव नेपाल केपी ओलीलाई नेता मान्न चाहनुहुन्न।
अहिले साँच्चै भन्नुपर्दा नेकपा एमाले पार्टी नेकपा एमाले जस्तै चलिरहेको छ। उति बेला वरिष्ठ नेताहरू होइन, निवर्तमान अध्यक्षहरू मेरो भाग खै भन्ने यस्तो आदि इत्यादि कुराहरू गर्थे। पार्टीमा भाग खोज्ने हो र नेताको भाग बनाउनु दिनलाई पार्टी पनि हो र? जनताको कुरा गर्नु पर्यो, राष्ट्रको कुरा गर्नु पर्यो, मुलुक निर्माणको कुरा गर्नु पर्यो। अब अहिले त पार्टीमा कहीँ विवाद छैन।
अध्यक्षले ल्याउनुहुन्छ प्रस्ताव, सर्वसम्मत रूपमा सचिवालयमा छलफल हुन्छ, राष्ट्रिय महाधिवेशनमा सर्वसम्मत पास भएछ यो प्रस्तावहरू। खै त कहाँ छ मेरो? अब यो विधिबाट पार्टी चलिरहेको अवस्था छ, सफल नेतृत्वले यसरी पार्टी ड्राइभ गरेको अवस्था छ। तर यदि सायद हिजोका पूर्व अध्यक्षहरू त्यहाँ भइदिया भए मेरो भाग, मेरो यो फरक मत प्रमाणित गरेर देखाउनु पर्यो नि त।
त्यही त, अब कोटेश्वर पुग्नुभयो केपी शर्मा ओली होइन? केपी शर्मा ओलीलाई माधव नेपालले सबैभन्दा अभिमानी नेता, सबैभन्दा घमण्डी नेता, सबैभन्दा इखालु नेता भनेर आरोप लगाउनु भयो। पार्टी फुट्ने क्रममा हामी यहाँ छौँ भनेर भाषण गर्ने क्रममा पनि होइन, माइतीघर मण्डलामा बोलेका ती शब्दहरू अहिले ताजै होला तपाईँहरूलाई। अब केपी ओली अभिमानी भनिरहँदा उहाँ माधव नेपालकोमा पुग्नुभयो। एक शब्दमा भन्नुपर्दाखेरि उहाँ माधव नेपालसँग झुकेको जस्तो देखियो नि, तर माधव नेपालमा इगो त कम भएन,
यो तपाईँको प्रश्न तपाईँसँगै आन्सर भयो। अभिमानी मान्छे जाँदैन अरूको घरमा। यदि केपी ओली अभिमानी भएको भए कोटेश्वर जानुको सट्टा बालकोट बोलाउनुहुन्थ्यो। केपी ओली त अभिमानी त भएन नि त। जो मान्छे आफ्नो घरबाट पाइला निकालेर अर्काको घरमा गएर सल्लाह गर्न जान्छ त्यो अभिमानी कसरी हुन सक्छ?
तर इगो डाउन भएन क्या, माधव नेपालको इगो डाउन भएन।
अभिमानी हो मैले अनि अभिमानी को हो भन्ने त त्यही पुष्टि भयो नि। तपाईँ म कुनै विषय लिएर मेरो घरमा आउनुहुन्छ भने अनि पहिलो त त्यो व्यवहारले अभिमानी को हो भन्ने देखियो, जुन विषय छलफल गरियो नमान्नु कुरा दोस्रो अभिमानी त्यही देखियो
त्यही त, उहाँले मान मनितको कुरा उठाउनुहुन्छ, अपमान भयो मलाई भन्नुहुन्छ क्या,
हो। अनि राष्ट्रपति भइदिनुहोस् भन्दा अपमान हुन्छ, तपाईँ आफूले बनाएको घरमा फर्किनुहोस् भन्दा अपमान हुन्छ। तपाईँ लेखेर राख्नुहोस्, आउँदो निर्वाचनभन्दा अगाडि समाजवादी सके पुरै, नसके 90% नेताहरू एमाले फर्किन्छन्। यो ठोकुवा लेखेर राख्नुहोस्।
एक्ला एक्लै फर्किन्छन्।
सके डल्लै सामूहिक रूपमै, नसके एक्ला एक्लै फर्किन्छन्। यो लेखेर राख्नुहोस्, यो मेरो म दावाका साथ भन्न चाहन्छु। मिसन 84 एमाले पुरा गर्छ, समाजवादीका नेताहरू फर्किन्छन्, 80% नेता 80 देखि 90% फर्किन्छन्। नफर्के पनि नेकपा एमाले एक्लै बहुमत ल्याएर मिसन 84मा ठुलो राष्ट्रिय शक्ति निर्माण गरेर
त्यतिखेर माओवादी चाहिँ के हुन्छ?
मुलुकको राष्ट्रिय आकांक्षा पुरा गर्नतर्फ अगाडि बढ्छ। र माओवादीसँग जहाँसम्म छ पवित्र मनसायले आशयले अहिले नेकपा एमाले सिङ्गल छ, एक्लै लड्छ। मिसन 84 नेकपा एमालेको सिङ्गल एजेन्डा हो। अब त्यो एजेन्डासँग अब को पार्टी के के गर्छन् त्यो उहाँहरूको विषय हो। त्यो माओवादीले के गर्छ भने माओवादीलाई थाहा होला, तर नेकपा एमाले मिसन 84 पुरा गर्छ। हामी सरकारमा छौँ, मिसन 84 छोड्दैन।
तपाईँहरूको परिकल्पनामा त्यो मिसन 84मा माओवादीको साथ, समर्थन र सहकार्य छ कि छैन त्यो परिकल्पनामा?
अहिले नेकपा एमाले मिसन 84मा एक्लै छ।
अन्तिममा अब तपाईँकै पार्टीका पूर्व उपाध्यक्ष, दशौं महाधिवेशनका अध्यक्षका प्रत्याशी भीमबहादुर रावल, अस्ति तपाईँहरूको सनराइज हल गोदावरीमा प्रतिनिधि परिषदको बैठक बस्यो। बैठकमा सहभागी हुन सात बाटो पुगेर उहाँ फर्किनु पर्यो। उहाँको कार्ड नै बनेको रहन्छ वा दिइएन। यो भीम रावलको सन्दर्भमा नेकपा एमालेमा भइरहेको के हो?
यो वास्तवमा धेरैलाई जिज्ञासा छ यो, होइन? यो वास्तवमा त्यो केही पनि होइन। अब दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्षसँग प्रतिस्पर्धा गर्नुभयो, उहाँ पराजित हुनुभयो। हामी सबैको विश्वास आशा के थियो भन्दाखेरि उहाँ काममा फर्किनुहुन्छ भन्ने थियो। अब उहाँ चाहिँ अब हारिसकेपछि त कुनै कमिटीमा हुनुहुन्थेन र पार्टीको एउटा विधि के थियो भन्दाखेरि पूर्व केन्द्रीय सदस्यहरू, पदाधिकारीहरूलाई केन्द्रीय हाम्रो सल्लाहकार परिषदमा हामीले राख्ने भन्ने थियो र उहाँलाई त्यहाँ राखियो।
सल्लाहकार परिषद
उहाँले मलाई नसोधी राख्नुभयो, म बस्दिनँ भन्नुभयो, त्यो पनि ठिकै छ कुनै पनि कमिटीमा। तर एमालेको पार्टी सदस्य कुनै न कुनै कमिटीमा बसेको हुनुपर्छ, जितेको होस् हारेको होस्, यो पार्टीको विधानले भन्छ यो कुरा। उहाँ चाहिँ सल्लाहकारको रूपमा अब स्वीकार गर्नु भएन। अब वास्तवमा पार्टीभित्र समस्या छैन।
हामीले पछि भीमलाल कर्णलाई भन्यौँ, तपाईँ काममा फर्किनुहोस्, यो क्षेत्रको नेता हो, सुदूरपश्चिमबाट तपाईँ एउटा निर्विकल्प नेताको रूपमा हुनुहुन्छ, बस्नुहोस्, छलफल गर्नुहोस्, के हो त तपाईँ कुरा। त्यही कुरा अध्यक्षलाई पनि भन्यो, भीमलाललाई बोलाउनुहोस्, कुरा गर्नुहोस्, तपाईँले काममा लगाउनुहोस्। अनि त्यसपछि एउटा बसाइ भयो बालकोटमा। हामीलाई निकै आशा पनि पलायो, ल ठिकै छ, अलिकति कुराकानी त भयो नि, कम्तीमा संवाद भयो। तर त्यसपछि पनि अब के के कुरा भयो त्यो अहिले बाहिर आएन। तर हामीलाई के लाग्यो भन्दाखेरि दुईटा नेताको बिचमा अब भीमलाल कर्ण आफै पनि काममा लाग्नु पर्थ्यो होइन। अब हारिसकेपछि अध्यक्ष त दुईटा हुँदैन नि त, दुईटा अध्यक्ष त दिन पनि सकिँदैन, विधानले पनि दिँदैन, र सल्लाहकारमा नबसे पनि अरू हिसाबले पनि पार्टीका कार्यक्रममा उहाँ जानु पर्थ्यो, राष्ट्रिय कार्यक्रमहरू जो पार्टीका थिए। उहाँ भन्नुहुन्छ मलाई खबर गरेन। यो दशौँ, यो प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा ललितपुरमा जुन सम्पन्न भयो, त्यसमा सबैलाई एप मार्फत पार्टीले डिजिटल सिस्टममा जानको लागि एप निर्माण गरेको छ। त्यसमा चाहिँ तपाईँको सबैलाई खबर भएको थियो, सूचना भएको थियो, कार्यक्रमहरू सबै त्यसमा डाउनलोड भएको थिए र कार्ड पनि सबैका बनेको थिए त्यहाँ। मैले मेरो कार्ड लिन जाँदा उहाँको कार्ड पनि देखेँ, म सुरुमै पुगेको थिएँ, खोज्ने क्रममा हेर्ने क्रममा मैले उहाँको कार्ड चाहिँ देखेको थिएँ। पछि उहाँले एकजना कसलाई लिन भन्नुभएको रहेछ, ती मान्छेले लिए कि लिएनन्, लिएर के गरे, तलमाथि गरे, के गरे होइन होइन, त्यो त त्यहाँ वितरण गर्ने सुदूरपश्चिमको छुट्टै स्टल थियो, त्यहाँ सुदूरपश्चिमकै साथीहरू त्यो वितरण गर्नमा लागिराख्नु भएको थियो।
भेटिएन, हराइयो, गायब पारियो भन्ने कुरा आयो।
उहाँहरूले के गरे थाहा भएन, तर उहाँको कार्ड त्यहाँ थियो। तर उहाँ सातो बाटोबाट फर्किनुपर्ने अवस्था थिएन, भीमरावलाई कसले छिर्न दिँदैथ्यो र? धेरै जसो धेरै प्रतिनिधिहरूको कार्ड नभेटिएपछि कार्यक्रम सुरु भएपछि उहाँ बिना कार्ड नै छिर्नुभयो, उहाँ गएको भए राम्रो हुन्थ्यो होइन। अब कार्डै नछापिएको भन्ने कुरा चाहिँ अब त्यो अब मैले आफै देखा हुनाले त्यो चाहिँ गलत कुरा हो। त्यो कार्ड छापिया थियो, कसैले लगिदियो त्यहाँबाट, म दिन्छु भनेर लगे, या भीमलाल कर्णलाई दिए या दिएनन्, या आफैले मिसमाच गरे।
अब भीम रावलको पार्टीमा आवश्यकता के हो? तपाईँहरूले
आवश्यकता त छ नि त नेताहरूको, आउनु पर्यो, लाग्नु पर्यो काममा होइन। अब उहाँहरूले बनाएको पार्टी हो, अब तत्काल केही कुरा नमिल्दा 5 वर्ष त कुरा हो नि। अब त लगतै तपाईँको फेरि निर्वाचन हुँदैछ, अब फेरि महाधिवेशन गर्छौँ 11औं, त्यसपछि फेरि उहाँ लड्नु होला
उहाँले त म यस्तो घुम्तीमा पुगेँ, अब मैले यस्तो मोडमा पुगेँ, अब म कता जाने हो मलाई थाहा छैन।
होइन। अब त्यो उहाँको विषय हो है। मेरो एउटै अनुरोध छ, उहाँ हाम्रो नेता हो, नेकपा एमाले उहाँलाई उपाध्यक्षसम्म बनायो, भोलिको अब भविष्य भएको नेता हुनुहुन्छ उहाँ, उहाँ विद्वान पनि हो, अध्ययनशील नेता पनि हो। अब ठिक छ, कहिलेकाहीँ केही कुराहरू विमति छ भने बसेर सल्टाउनुहोस्, बसेर मिलाएर जानु पर्यो। तर मलाई लाग्छ पार्टी उहाँ जानुहुन्न, किनभने गएको भए त समाजवादी फुट्दाखेरि जानुहुन्थ्यो, तर जानुहुन्न। र यो अध्यक्षसँग निरन्तर वार्ता गरेर उहाँले काममा, पार्टी काममा फर्किँदा राम्रो हुन्छ। अब फर्किनु भएन भने उहाँको नितान्त व्यक्तिगत विषय हो, त्यसमा मैले यसो उसो भन्ने कुरा रहँदैन त्यसमा।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, विचार राख्ने मौका दिनुभयो। हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिटब्यूरो सदस्य नारदमुनी राना। उहाँसँग हामीले पार्टीको पछिल्लो राजनीतिक गतिविधि र नयाँ गठबन्धन बनिसकेपछिको नेकपा एमालेको अबको रणनीतिको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।